साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु हामीले पछिल्लो केही समयदेखि चाहिँ फन्डामेन्टल एनालाइसिससँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदै आइरहेका छौँ। बिचमा हामीले केही एक दुईवटा भिडियो प्राइस एक्सनसँग सम्बन्धित रहेर पनि बनायौँ भने फेरि हामी के गर्दैछौँ तपाईँहरूसँग भनेपछि फन्डामेन्टल एनालाइसिससँग सम्बन्धित रहेर नै भिडियो तयार पार्दैछौँ र दुई चारवटा यो फन्डामेन्टल एनालाइसिसको भिडियोहरू बनाइसकेपछि फेरि पनि म चाहिँ प्राइस एक्सनसँग सम्बन्धित रहेर अर्को भिडियो पनि तपाईँहरूसँग प्रस्तुत गर्ने नै छौँ। भने तपाईँले पनि तल कमेन्ट गर्नुहोस्, तपाईँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ, म तपाईँको कमेन्टको आधारमा भिडियोहरू तयार पार्नेछु भन्दै साथीहरू, आज चाहिँ म तपाईँहरू सामु फन्डामेन्टल एनालाइसिस अन्तर्गतकै यो चाहिँ सेयर बाई ब्याक, तपाईँले पटक पटक सुन्नुभएकै कुरा हो, यो सेयरलाई चाहिँ पुनः खरिद गर्नु हैन, यो चाहिँ किन पुनः खरिद गर्छन् र चाहिँ सेयर पुनः खरिद भनेको के हो लगायतका कुराहरू हामी आजको यस भिडियोमा छलफल गर्नेछौँ। साथीहरू, तपाईँहरूले हामीले यस युट्युब च्यानल मार्फत प्रस्तुत गरेका हाम्रा कन्टेन्टहरूलाई अत्यन्तै माया गरिरहनु भएको छ। त्यसो हुँदा तपाईँहरू सम्पूर्णलाई तपाईँहरूको मायाप्रति हार्दिक कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु भन्दै साथीहरू, ढिला नगरिकन अब सुरु गरौँ आजको यो topic stock buy back, share पुनर्खरिद। यो स्टक बाई ब्याक भनेको के हो त भने कुनै पनि कम्पनीले आफ्नो सेयर आफैले खरिद गर्नु। हेर्नुहोस् है, कुनै पनि कम्पनीले आफूले बेचेको, आफूले वितरण गरेको जुन सेयर छ त्यसलाई फेरि रिटर्न आफैले किन्नुलाई चाहिँ सेयर बाई ब्याक भनिन्छ। हेर्नुहोस्, अनि यसो गर्दाखेरि यो चाहिँ सेयर बाई ब्याक गर्दाखेरि के हुन्छ त भने सेयर पुँजी पनि घट्छ। हेर्नुहोस् है, किन सेयर किनिसकेपछि त सेयर पुँजी घट्ने भयो हैन, सेयर पुँजी पनि घट्छ र सेयर सङ्ख्या पनि घट्छ। अनि यसलाई कुनै पनि कम्पनीले कमाएको नाफा जो छ त्यो चाहिँ लाभांशको रूपमा सेयर सदस्यहरूलाई वितरण नगरिकन त्यही पैसाले चाहिँ सेयर बाइब्याक गर्न, सेयर किन्नको निम्ति प्रयोग गर्ने भएकोले यसलाई चाहिँ के भनिन्छ भने लाभांश वितरण गर्नुको वैकल्पिक रूप पनि भनिन्छ। स्टक बाइब्याक किन गर्छन् त? हेर्नुहोस् है, सेयर कम्पनी, कुनै पनि कम्पनीले चाहिँ किन चाहिँ सेयर पुनः खरिद गर्छन्, किन चाहिँ स्टक बाइब्याक गर्छन् त भन्दाखेरि नम्बर 1 मा छ सेयरको मूल्य बढाउन। हेर्नुहोस् है, जब बजारमा के हुन्छ त भने स्टक फेरि किनिसकेपछि, सेयर किनिसकेपछि त्यहाँ के हुन्छ भने सेयर पुँजी पनि घट्छ र सेयर सङ्ख्या पनि घट्छ। अनि सेयर सङ्ख्या घटिसकेपछि के हुन्छ त त्यसो भए भनेपछि सेयर सङ्ख्या घटिसकेपछि दुईटा कुरा त्यहाँ चाहिँ इफेक्ट हुन्छ। एउटा कुरा कम सेयर भइसकेपछि त्यो सेयर, हेर्नुहोस् है, त्यो सेयर के हुन्छ भनेपछि बजारमा माग अनुसारको आपूर्ति नहुन सक्छ, जसले गर्दा बजार प्राइस बढ्न सक्छ एउटा। अनि अर्को के हुन सक्छ त भने सेयर सङ्ख्या भनेको चाहिँ के हो त भने कुनै पनि कम्पनीले कमाएको नाफा। हेर्नुहोस् है, कुनै पनि कम्पनीले एक वर्षभरिमा जति पनि नाफा कमाउँछन् हो त्यो नाफा खाने सङ्ख्या हो त्यो। अनि त्यो सङ्ख्या घटिसकेपछि के हुन्छ त भने तपाईँ चाहिँ अब त तपाईँ चाहिँ खाने मुख कम हुन्छ। खाने मुख कम हुने बित्तिकै तपाईँ के हुन्छ भनेपछि उता त्यो कम्पनीले कमाएको जुन वर्षभरिको कमाइ छ त्यो चाहिँ के हुन्छ भने तपाईँ चाहिँ बढी भागमा पर्छ, धेरै नै के हुन्छ तपाईँ चाहिँ भागमा आइपर्छ। त्यसो हुँदाखेरि के हुन्छ त भने तपाईँ चाहिँ सेयरको प्राइस बढ्न जान्छ। हेर्नुहोस्, त्यस भएर कम्पनीले किन सेयर खरिद गर्दछ त भनेपछि आफ्नो स्टकको भाउ बढाउनको निम्ति हैन, आफ्नो सेयरको मूल्य बढाउनको निम्ति चाहिँ यसले के गरिदिन्छ भने तपाईँ चाहिँ स्टक बाइब्याक गर्छ। आफ्नै कम्पनीको सेयर आफैले के गर्छ भनेपछि किन्ने गर्दछ। अनि अर्को दुई नम्बरमा चाहिँ तपाईँ चाहिँ कम्पनीले आफ्नो सेयर आफै किन किन्दछ त भनेपछि तरलता व्यवस्थित गर्न। जस्तै कुनै पनि कम्पनीले वर्षभरिमा राम्रो नाफा गर्यो, राम्रो इन्कम गर्यो, तर त्यो कम्पनीले जुन वर्षभरिमा राम्रो इन्कम गर्छ, राम्रो नाफा गर्छ, त्यो राम्रो इन्कम गरेको जुन रकम छ, जुन पुँजी छ, त्यसलाई लगानी गर्ने ठाउँ नहुँदाखेरि, व्यवस्थापन गर्ने ठाउँ नहुँदाखेरि, हेर्नुहोस् है, होइन, के गर्छ त कम्पनीले भनेपछि हो तरलता व्यवस्थापन गर्नको निम्ति आफ्नो कम्पनीको सेयर आफैले खरिद गर्ने गर्दछ। हेर्नुहोस् है, जुन सेयर आफैले बेचेको थियो त्यही चाहिँ सेयर खरिद गरिदिन्छ त्यो कम्पनीले तरलता व्यवस्थापन गर्नको निम्ति हो। त्यसो भएर कम्पनीले के गर्दछ भनेपछि तरलता व्यवस्थापन गर्नको निम्ति पनि चाहिँ स्टक बाइब्याक गर्दो रहेछ। भने अर्को के छ त भनेपछि पुँजी संरचनाको पुनर्संरचना गर्नको निम्ति पनि कम्पनीले के गर्छ भनेपछि स्टक बाइब्याक गर्छ। हेर्नुहोस्, हाल भइरहेको पुँजी संरचनामा, हेर्नुहोस् है, हाल भइरहेको पुँजी संरचनामा सेयर पुँजी घटाई ऋणको हिस्सा बढाउनु परेमा, हेर्नुहोस् है, हाल भइरहेको पुँजी संरचनामा सेयरको पुँजी घटाई ऋणको हिस्सा बढाउनु परेमा र सेयर पुँजी घटाउनु परेमा के गर्छ त भनेपछि यो चाहिँ कम्पनीहरूले आफ्नो सेयर आफै किन्ने गर्दछ पुँजी संरचनाको पुनः संरचना अन्तर्गत रहेर। अनि अर्को चाहिँ किन चाहिँ स्टक बाइब्याक गर्छन् त कम्पनीले भने प्रोत्साहन सेयर उपलब्ध गराउन। हेर्नुहोस् है, कुनै पनि कम्पनीको कर्मचारीहरू म्यानेजर हुन सक्छन्, सिइओहरू हुन सक्छन्, हो ती कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप जो कर्मचारी हुन्छन् आफ्नो कम्पनीमा काम गर्ने र राम्रो पर्फर्म गरिरहेका हुन्छन्, राम्रो मेहनत गरेर काम गरिरहेका हुन्छन्, हो त्यो कर्मचारीहरूको लागि प्रोत्साहन स्वरूप सेयर दिनको निम्ति पनि के गर्दछ त भने कम्पनीले चाहिँ सेयर बाइब्याक गर्दछ। हेर्नुहोस् होइन, हो यसरी कुनै पनि कम्पनीले आफ्नो कर्मचारीलाई प्रोत्साहन स्वरूप सेयर दिनको निम्ति जुन सेयर बाइब्याक गर्छ, हो यो यसरी बाइब्याक गर्दा चाहिँ के चाहिँ हुँदैन त त्यसो भए भनेपछि फेरि होइन सेयरको पुँजी घट्ने अथवा सेयर सङ्ख्या घट्ने भन्ने चाहिँ हुँदैन। किनकि त्यो जुन कम्पनीले सेयर बाइब्याक गर्यो बजारबाट उसैले किन्यो र जति सङ्ख्यामा उसले त्यो चाहिँ सेयर किनेको हो त्यति नै सङ्ख्यामा उसले के गर्छ त भने तपाईँ चाहिँ आफ्नो कर्मचारीलाई प्रोत्साहन स्वरूप वितरण गर्छ। भनेपछि अनि त्यो जुन सेयर सङ्ख्या छ त्यो चाहिँ के हुन्छ भने त्यो चाहिँ बजारमा कारोबार नै भइरहेको छ क्या। त्यो कम्पनीले किनेको होइन नि त, त्यो त सेयर चाहिँ दिएको हो नि त कर्मचारीको लागि। त्यसो भएको भएर जुन कम्पनीले सेयर बाइब्याक गरेर आफ्नो कर्मचारीले प्रोत्साहन स्वरूप त्यो सेयर दिन्छ भने चाहिँ के हुँदैन त्यहाँनिर तपाईँ भनेपछि सेयर पुँजी घट्ने, सेयर सङ्ख्या घट्ने हुँदैन। तर मैले अघि नै भनेको छु, तर कम्पनीले त्योभन्दा बाहेकमा हेर्नुहोस्, त्योभन्दा बाहेकमा सेयर पुँजी घटाउनु पर्यो होइन भनेर तपाईँ चाहिँ सेयर खरिद गर्यो भने त्यहाँ चाहिँ के हुन्छ, सेयर पुँजी पनि घट्छ, सेयर सङ्ख्या पनि घट्छ। साथीहरू, आजको यस भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। मैले तपाईँलाई आजको यो सेयर बाइब्याक भनेको के हो अनि कम्पनीले सेयर बाइब्याक किन गर्छन् भन्ने कुरो प्रस्तुत गरेँ। म फेरि पनि तपाईँलाई छोटकरीमा दोहोऱ्याउन चाहन्छु। सेयर बाइब्याक भनेको के रहेछ त भने कुनै पनि कम्पनीले आफ्नो सेयर आफैले खरिद गर्नुलाई सेयर बाइब्याक भन्दो रहेछ। हो यसरी सेयर बाइब्याक गर्दा के हुँदो रहेछ त भने तपाईँ चाहिँ कम्पनीको सेयर पुँजी घट्दो रहेछ र सेयर सङ्ख्या पनि घट्दो रहेछ हैन। अनि त्यो चाहिँ किन गर्दो रहेछ त त्यसो भए भने सेयरको आफ्नो जुन सेयरको प्राइस छ भाउ बढाउनको निम्ति त्यसो गर्दो रहेछ चाहिँ बाइब्याक गर्दो रहेछ एउटा। अर्को तरलता व्यवस्थापन गर्नको निम्ति चाहिँ सेयर बाइब्याक गर्दो रहेछ। अर्को तपाईँ के रहेछ भने पुँजी संरचनाको पुनर्संरचना गर्नको निम्ति सेयर बाइब्याक गर्दो रहेछ। अनि अर्को किन गर्दो रहेछ त भने तपाईँ चाहिँ प्रोत्साहन स्वरूप जो कर्मचारी त्यस कम्पनीमा इमान्दारपूर्वक काम गर्छन् ती कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप सेयर वितरण गर्नको निम्ति के गर्दछ भनेपछि सेयर बाइब्याक गर्दो रहेछ। अनि यसमा चाहिँ अरू अरू जुन अरूमा चाहिँ अरू तपाईँ चाहिँ अरू कारणले बाइब्याक गर्दाखेरि तरलता म्यानेज गर्न चाहिँ बाइब्याक गर्दाखेरि होस् अथवा सेयरको भाउ बढाउनको निम्ति तपाईँ चाहिँ बाइब्याक गर्दाखेरि होस्, त्यतिखेर के हुँदो रहेछ भने तपाईँ चाहिँ सेयर सङ्ख्या नि घट्ने र तपाईँको चाहिँ सेयर पुँजी नि घट्ने हुँदो रहेछ। हेर्नुहोस् है, तर जो चाहिँ प्रोत्साहन स्वरूप कर्मचारीलाई प्रोत्साहन स्वरूप तपाईँ सेयर वितरण गर्नको निम्ति जुन सेयर बाइब्याक गर्छ भने त्यतिखेर चाहिँ के हुँदो रहेछ त भने सेयर सङ्ख्या घट्ने र सेयर पुँजी घट्ने हुँदो रहेन रहेछ भन्ने कुरो तपाईँसँग मैले प्रस्तुत गरेँ। भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँहरू हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँकै कमेन्टको आधारमा भिडियोहरू प्रस्तुत गर्न सकौँ, भिडियोहरू बनाउन सकौँ। र तपाईँको रुचिको आधारमा मैले भिडियो बनाउँदाखेरि तपाईँ हाम्रो सहकार्य सहयात्रा निकै अगाडिसम्म बढ्ने म विश्वास गर्दछु। त्यसो हुँदा तल कमेन्ट गर्नुहोला भने हाम्रो यस भिडियोलाई तपाईँले यो संसारको कुन ठाउँमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँलाई thanks भन्न सकौँ। भन्दै साथीहरू, म प्रस्तुता ज्ञानबहादुर थिङ आजको यस भिडियोबाट तपाईँहरू सामुबाट ओझेल पर्न चाहन्छु। फेरि यस्तै यस्तै भिडियो भेटौँला। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।